जय मसीह यहाँहरू सबैलाई। आज यहाँहरूसँग विशेष गरी म मण्डली इतिहास सँगसँगै प्रेरितहरूको इतिहास र केही यहुदीहरूको इतिहासको एउटा क्रिस्चियनहरूले त्यति वास्ता नगरेको अन्ध्यारो पाटा यहाँहरूको सामु आज ल्याउनु पर्यो भन्ने मेरो विचार आयो। सबैभन्दा पहिले चर्चको बारेमा हामी सबैलाई थाहा छ, यूहन्ना प्रेरित अन्तिम प्रेरित थिए। उनी लगभग उनको मृत्यु एराउन्ड 100 एडीतिर भएको थियो। उनी कालगतिले नै प्रभुले उठाउनुभयो। तर पावलको बारेमा हामी हेर्छौँ। पावललाई 62 एडीमा उनी रोममा थिए। अनि हामीले प्रेरितको अन्तिम अध्यायमा के पाउँछौँ भने पावल 2 वर्षसम्म उनी आफ्नो भाडाको घरमा बसे। उनलाई स्वतन्त्रता थिए, आउने जानेलाई भेट्न सक्थे। अनि पावलको शहादत चाहिँ 65-66 को समय भएको थियो। अनि पावल 2 वर्षसम्म स्वतन्त्र बसेर ऊ तुरुन्तै मारिएको थिएन। पावल स्पेन गएका थिए। स्पेन जाने उसको ठुलो लक्ष्य उद्देश्य थियो। परमेश्वरले उनलाई देखाउनु भएको थियो, किनभने त्यसै कारण उनले मलाई स्पेन जानु छ भनेर उनले लेखेको छ पत्रहरूमा। अनि उनले पहिलो थेसलोनिका 52-53 लेखेको थिए, कोरिन्थीको पत्र 54-55 लेखेका थिए। लगभग थेसलोनिकाको पत्र निकै अघि पावलले लेखेको अघिल्लो पत्रहरूको पङ्क्तिमै पर्छ कि। अनि उसले त्यो बेलामै झुट्टा शिक्षाहरू आइसकेका थिए पावल जीवित हुँदा नै। अब पावल जीवित हुँदै झुट्टा शिक्षा आएको थियो भनेपछि 2000 वर्षपछि त कति आयो होला, धेरै आइसकेको थियो। अनि पावल 65-66मा उनलाई उसको शिर काटियो, येशूमा ऊ बलिदान भयो। उनले आफ्नो दौड सिद्ध्यायो, आफ्नो विश्वासको दौड। ऊ सँगसँगै अघि पछि प्रेरित पत्रुस पनि। अनि हामीलाई थाहा छ प्रभुको भाइ याकुब, धार्मिक याकुब, उनलाई चाहिँ जेम्स the just भन्थे। जेम्स the just चाहिँ 62 सालमा उनी शहीद भएका थिए। उनी 30देखि 62सम्म बिसप थिए मण्डलीको। प्रभु येशू जानुभएपछि मलाई थाहा छैन कसरी हो, त्यो 12 जना प्रेरितहरूमा उनको नामै आउँदैन। तर प्रभुको भाइ चाहिँ उनी विवाहित थिएन, उनी चाहिँ अग्रपङ्क्तिमा यरूशलेमको सेवकको कमान सम्हालेका थिए। अनि उनलाई यति धेरै मान्थे त्यहाँका मानिसहरूले। एउटा कुरा हामीले बिर्सेका छौँ, किनभने 70 एडीसम्म त्यहाँनिर मण्डली बेग्लै अनि यहुदीहरूको बेग्लै भन्ने थिएन। सबै एकै ठाउँमा इभन इसाईहरूले पनि बलिदान चढाउँथे, भाकलहरू गर्थे, अनि उनीहरूले दशांश भेटी त्यहाँ ल्याउँथे, सबै मन्दिरमा जान्थे। त्यो बाइबलमा लेखिएको छ। हेर्नुहोस् त, पेन्टिकोसको दिनमा 3000ले विश्वास गरे, अलिक पछाडि 5000ले, हुँदै हुँदै अलिक पछाडि त फरिसी पुजारीहरूको ठुलो दलले पनि विश्वास गरे। अनि सबै विश्वासीहरू मन्दिरमै जान्थे, मन्दिरमै जान्थे। इभन पावलले केस मुडाएको छ, पावलले आफ्नो भाकल पुरा गरेको छ। मैले अलिकति यहाँ थप्नु पर्यो। धार्मिक याकुब उनलाई मन्दिरबाट ठेलेर झारिँदाखेरि त्यति बेला अनानस बेन अनानस भन्ने चाहिँ पुजारी थियो। ऊ भर्खर प्रधान पुजारी भएको 3 महिना मात्र भएको थियो। र हामीले प्रेरितमा पाउँछौँ नि त्यो फेलिक्स बडा हाकिम। अनि फेलिक्स बडा हाकिम नि मरेर गएको थियो। उसको बदलामा अल्बानस भन्ने नयाँ व्यक्ति चाहिँ चुनिएर पठाइएको थियो र ऊ पनि यरूशलेम आइपुगेको थिएन। र यति बेला के भइरहेको थियो त, एउटा क्याओस थियो त्यहाँनिर, ग्याप थियो। किन रोमीहरूको बडा हाकिम पनि आएको थिएन, अनि नयाँ नयाँ फरिसी महान पुजारी भएर आएको थियो।
यो अनानस बेन अनानस, अनि यो चाहिँ एकदमै पोलिटिकल खालको थियो। अनि उसले चाहिँ के गर्यो त? याकुबलाई मार्ने षड्यन्त्र गर्यो। अनि यही बिचमा नै उसले याकुबलाई चाहिँ यहुदीहरू क्रिस्चियन हुनुबाट रोक्नको लागि उसले चाहिँ याकुबलाई वक्तव्य दिनको लागि मन्दिरको बुर्जामा लगे, जहाँ मानिसहरू धेरै भेला भएका थिए। अनि तर याकुबले यहुदीहरूलाई तिमीहरू व्यवस्थामै बस्छ, तिमीहरू येशूलाई विश्वास गर्नु पर्दैन भन्छ कि भनेर सोचेको थियो। तर उनले त्यो भनेन। उनले चाहिँ येशूको गवाही साहससँग दिए। यो भन्दाखेरि त्यो फरिसीहरूले उनलाई मन्दिरबाट घचेटेर तल भुइँमा झारे। 60 एडी वरिपरि हो। हेर्नुहोस् न, त्यति बेला यहुदीहरू र इसाईहरू सँगसँगै सेवा गर्थे। हो, त्यहाँनिर कुनै ग्रुपहरू थियो जुन ग्रुपहरूले इसाईहरूलाई मन पराउँदैन थियो। फरिसीहरू थिए। किन पाउलले आफ्नो पत्र, पाउल आफै पनि फरिसीहरूको फरिसी थियो। अनि फरिसीहरूको एउटा कहावत के थियो भन्दाखेरि टालमुडमा परमेश्वरले जब 10 आज्ञा दिनुभयो, ल दिनुभयो, अनि उहाँले के भन्नुभयो अरे भन्दा, म यो 10 आज्ञा चाहिँ पार्टीमा दिएको छु, तर म मेरो व्यवस्था चाहिँ तिमीहरूलाई मौखिक दिन्छु, किनभने मलाई थाहा छ मैले यदि व्यवस्था दिएँ भने त्यो अन्य जातिहरूले पनि पढ्नेछ अनि अनुवाद गरेर अशुद्ध गर्नेछ। त्यो कारण म त्यो चाहिँ ओरल ल चाहिँ म तिमीहरूलाई दिन्छु भनेर मोसालाई भन्नुभयो भन्छ। अनि फरिसीहरूले त्यसरी बनाएर फरिसीहरूसँग ओरल ल भन्ने थियो। अनि यो ओरल ल चाहिँ उनीहरूले जे मन लाग्यो त्यही नै उनीहरूले भनेर बनाएर लान्थे। अन्त हेर्नुहोस् त, त्यहाँनिर पाउलले जति पनि आफ्नो पत्रहरूमा व्यवस्था व्यवस्था अन्टिल अनलेस त्यहाँनिर रेफरेन्सहरू दिएको छैन, बाँकी व्यवस्था जति भनेको त्यो व्यवस्था विवरणको, लेबीको, गन्तीको व्यवस्था होइन। त्यो चाहिँ के हो त? ट्याकानट भन्छ, ट्याकानट अथवा ओरल ल फरिसीहरूले हो। किन धर्मशास्त्रको मामलामा फरिसीहरू धेरै अगाडि आउँथे। कुनै सदुसी र फरिसीहरूको मिटिङमा जाँदाखेरि सदुसीहरू धर्मशास्त्र बोकेर जान्थे भने, शास्त्रीहरू जान्थे भने फरिसीहरू चाहिँ खाली जान्थे, किनभने उनीहरूले धर्मशास्त्र निलेका थिए। अनि उनीहरूलाई के विश्वास थियो त? उनीहरूको अथोरिटी कि व्यवस्था चाहिँ परमेश्वरले भित्री दिनुभएको छ, अनि त्यो ओरल ल भनेर उनीहरूले भन्थे। अनि पाउलले जति पनि विरोध गरेको चाहिँ त्यो परमेश्वरको व्यवस्था होइन। परमेश्वरको व्यवस्था तोरा हो। जहाँ जहाँ तोरा भन्छ त्यो परमेश्वरको व्यवस्था हो। तर ल, कमान्डमेन्ट, ल ल ल के छ हेर्नुहोस्, त्यो कमान्डमेन्ट चाहिँ के हो त? ल हो, तोरा हो। तर बाँकी व्यवस्था व्यवस्था भने चाहिँ ओरल ल हो। तपाईँले इतिहास पढ्नुहोस्। तर हाम्रो विद्वानहरूले, हाम्रो साथीभाइहरूले त्यो अध्ययनै नगरिकन व्यवस्थाको विरोध गर्छ। व्यवस्था गयो, व्यवस्था सकियो भन्छ। एक तरिकाले एकजना विद्वानले के भन्छ, यीशु चाहिँ किराइते थियो। किराइते भनेको चाहिँ ऱ्याडिकल स्क्रिप्चरलिस्ट थिए। स्क्रिप्चर, धर्मशास्त्र, नो लेस नो मोर, स्क्रिप्चरलिस्ट थिए। त्यसलाई चाहिँ कराइते भन्थे हिब्रूमा, कराइते। कतिले येशूवा चाहिँ कराइते थियो भन्थ्यो। त्यसै कराइते भए त्यो नाताले उनले चाहिँ फरिसीहरूको ओरल ल एकदम विरोध गरे। अब राखौँ त्यहाँनिर। त्यहाँदेखि पाउलको सकेपछि ब्यासठीमा याकुबलाई फरिसीहरूले के गरे भने उसलाई मारे। तर याकुब यति रेस्पेक्ट भएको मानिस थिए, उनले यो फरिसीहरूबाट पनि यहुदीहरूबाट यति आदर सम्मान प्राप्त गरेका थिए। तिनलाई परमेश्वरको मन्दिरमा उसलाई मात्र प्रवेश खुल्ला थियो, रातभरि प्रार्थना गर्थ्यो। उनलाई चाहिँ एकदम धार्मिक याकुब भनेर सबैले चिन्थे। उनको एकदमै यहुदी र फरिसीहरू, यहुदीहरूको बिचमा, क्रिस्चियन र फरिसीहरूको बिचमा ठुलो उसको सम्मान थियो। अनि ऊ बिसप पनि थियो। तर त्यहाँ फरिसीहरूको अर्को रेडिकल ग्रुप थियो। त्यो पाउलको प्रचार उनीहरूलाई मन पर्दैन थियो। क्रिस्चियनहरूको प्रचार, किन क्रिस्चियनहरूले जहिले पनि ओरल ल, ट्याकानटलाई विरोध गर्थ्यो। त्यो कारणले गर्दाखेरि उनीहरूलाई मन पर्दैन थियो। अनि उनीहरूले याकुबलाई मार्ने निर्णय गरे। अनि याकुबलाई फरिसीहरूले लगे, माथि बुर्जामा लगे अनि उनलाई घोषणा गर्नलाई उनीहरूलाई आशा थियो या किन त्यति निरन्तर यरूशलेममा यहुदीहरू एकदमै क्रिस्चियन भइरहेको थिए, येशूलाई विश्वास गर्दै आइरहेको थिए। अन्त त्यो रोक्नको लागि उनीहरूलाई त्यहाँ माथि उसलाई लगियो। तर उसले के भने त, उसले साहससँग आफ्नो गवाई दिए, येशूको गवाई दिए। अनि त्यति बेला उनीहरूले के गरे त, ठेलेर तल झार्दे, तर उनी मरेनन्। त्यहाँ तल अर्को पुजारीहरूको ग्रुप थियो, लेबीहरू, मतलब त्यो मन्दिरमा काम गर्ने पुजारीहरूको समूह। त्यसमा चाहिँ एउटा पुजारीले यो गर्नु हुँदैन, उनलाई मार्नु हुँदैन भनेर विरोध गरे। अनि तपाईँलाई थाहा छ, त्यो चाहिँ रेखाबाइट यहुदी थियो। रेखाबाइट यर्मियाको 31 अध्यायमा हामी पाउँछौँ रेखाबाइटहरू। यिनीहरू एकदम परमेश्वरप्रति, यिनीहरू यहुदी थिएनन्, इजरायलमा इजरायली भएनन् यिनीहरू, तर यहोवाको आराधना गर्थे। विवाहबारी गर्दै यिनीहरू पनि मन्दिरमा काम गर्ने भएका थिए, यिनीहरू रोकेका थिए। अनि याकुब मारियो। याकुब पछाडि सिमोन, जो चाहिँ क्लियोपसको छोरा थियो अनि प्रभु येशूको चाहिँ भतिजो थियो। अनि ऊ चाहिँ 62देखि 107 एडीसम्म बिसप भयो। अनि उनलाई चाहिँ उसको उमेर 100 वर्ष पुग्दाखेरि उसलाई के गर्यो, मारियो। उनी पनि शहीद भयो। उसलाई फेरि जस्तसले, अनि त्यसपछि जस्तसलाई जाकियसले, जाकियसलाई तोबियासले, तोबियासलाई बेन्जामिनले, बेन्जामिनलाई युहुन्नाले, युहुन्नालाई मथियासले, मथियासलाई फिलिपले, फिलिपलाई सेनेकासले, सेनेकासलाई जस्टिस दोस्रोले, अनि लेबीले, इफ्रेसले, अनि युसुफले, अनि अन्तमा यहुदाले। हेर्नुहोस् त, त्यो बिचमा जम्मा 13 जना, 135 एडीसम्म जम्मा 13 जना बिसपहरू भए। यिनीहरूले धेरै लामो लामो मण्डलीको सेवा गर्न सकेनन्, किनभने प्रायः चाहिँ धेरै चाहिँ के भयो त, शहीद भए। त्यति बेला एकदमै इजरायलमा बार कोक्बाको नेतृत्वमा लडाइँ भइरहेको थियो। उनीहरूले के गर्थ्यो भने उनीहरूले बार कोक्बालाई मसिया भन्थे। अनि क्रिस्चियनहरू कहिले पनि बार कोक्बालाई मसिया भन्न तयार थिएनन्। अनि त्यसो भन्दाखेरि उनीहरू रिसाइरहेका थिए त्यो विद्रोहीहरू, यदि येशूवा मसिया भए किन रोमी सरकारदेखि हामीलाई छुटकारा दिँदैन? त्यस कारण येशूवा चाहिँ मसिया होइन, बार कोक्बा चाहिँ मसिया भनेर बार कोक्बालाई येशूवा भनेर ग्रहण गर्न लाउँथे। तर क्रिस्चियनहरूले त्यो गरेन। त्यस कारण उनीहरूको एकदमै तनावहरू आयो, धेरै क्याओटिक समस्याहरू आयो। कसैले 2 वर्ष, कसैले 1 वर्ष, कसैले केही महिना, कसैले बिसपको भूमिका गर्दै गर्दै अन्तमा यहुदा भयो। यहुदा चाहिँ फेरि के हो त, यो चाहिँ एकदमै हिब्रू लाइनको थियो। अनि यो बार कोक्बाको आन्दोलनमा यो यहुदा पनि मारियो। अनि त्यहाँदेखि यहुदी बिसपहरूको लाइन इजरायलमा सकियो, यरूशलेममा सकियो। बार कोक्बाको लडाइँ लगभग 3 वर्षसम्म भयो। अनि क्रिस्चियनहरूले सहायता गरेन, त्यस कारण उनीहरू क्रिस्चियनहरूको विरोधी भए। त्योभन्दा अगाडि अब मन्दिर त 70मा भत्काइदियो। 70मा भत्काएपछि मन्दिरमा पूजा हुनै छाड्यो। यहुदीहरूको पनि साइनागोग बनाउन थाल्यो। अनि क्रिस्चियनहरूले आफ्नै सङ्गति सुरु गर्न थाले। यस्तै किसिम कहिले यदा कदा उनीहरूको लेनदेन भइरहन्थ्यो। तर 135मा टोटली सकियो। र त्यहाँदेखि के भयो भन्दाखेरि यहुदी ठुलो लडाइँ भयो। त्यो लडाइँ भएपछि रोमीले त्यो बार कोक्बाको विद्रोहलाई दबायो। अनि बार कोक्बा पक्रियो, मारियो। अन्त के भयो भन्दाखेरि 1 लाख यहुदीहरू मारियो। अनि त्यहाँदेखि रोमीहरूले के गरे भन्दाखेरि टोटली यहुदी जातिहरूलाई यरूशलेमबाट निष्कासन गरेर उनीहरूलाई यरूशलेम आउन निषेध गरिदिए। अनि विचार गर्नुहोस् त, यो 500 वर्षसम्म रह्यो। अनि त्यति बेला पहिलो अन्य जाति बिसप चाहिँ को भन्दा त्यो बार कोक्बाको रिभोल्टबाट चाहिँ को भन्दाखेरि उनीहरूले इजरायललाई प्यालेस्टिना बनायो, अनि एलिया क्यापिटोलिना बनायो, यरूशलेमलाई नामै बदलिदियो। अन्त त्यो बेला मर्कुस चाहिँ पहिलो अन्य जाति बिसप बन्यो। यो 135देखि 156सम्म उनी बिसप भए र उनलाई पनि के गरे त, शहीद बनाए। त्यहाँदेखि अझ धेरै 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 हुँदै गयो।
अनि यहुदीहरूलाई के भनेको थियो भन्दाखेरि त्यसरी निषेध गरेपछि यरूशलेममा कल्पना गर्नुहोस्, एउटा यहुदी पनि त्यहाँ प्रवेश गर्न पाएन। अनि टोटली त्यति बेला बाइबल थिएन। बाइबल 387मा मात्र बाइबलको रूपमा आयो। 387 पछि रोमन क्याथोलिक 397 कतिमा आयो। त्योभन्दा अगाडि 360 वरिपरि अथेनियसले बाइबललाई कम्पाइल गर्यो, क्यानोनमा ल्यायो। तर त्योभन्दा बाइबल थिएन। अनि धेरै मान्छेहरूले कति पवित्र आत्माको कुराहरू यताउता अगुवाईमा सबै गर्दै आइरहेका थिए। अब यो 500 वर्षसम्म यरूशलेममा यहुदी क्रिस्चियनहरू नहुँदाखेरि टोटली यहुदीपन चर्चदेखि हटाइयो, टोटली। अनि अझ दुःखलाग्दो कुरा के भयो भन्दाखेरि रोमीले इजरायललाई, यहुदीलाई खालि आब महिनाको 9औं तारिख मात्र यरूशलेममा आएर विलाप गर्ने छुट दिए। त्यति बेला चाहिँ यरूशलेममा वरपर बसेका यहुदीहरू आउँथे बिहानै, आब महिनाको बिहानै। टाढा टाढो बस्नेहरू केही दिन अगाडि नै यरूशलेम वरिपरि आएर बस्थे। अनि आब महिनाको 9औं दिन बिहानै उनीहरू आएर उनीहरू रुन्थे, विलाप गर्थे। हेर्नुहोस्, यो एकदमै 9औं महिनाले धेरै नै धेरै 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 यसको सिग्निफिकेन्स छ। आब महिनाको 9मा बार कोक्बाको त्योभन्दा अगाडि हेर्नुहोस्, इजरायललाई लेवीको पुस्तकमा 12:6 40 वर्ष हिँड्नु पर्यो। त्यो आब महिनाको 9औं दिन त्यो 12 जनामा 10 जनाले अविश्वास प्रकट गरेको कारण परमेश्वरले तिनीहरूलाई श्राप दिनुभयो। 40 दिनको बदला 40 वर्ष यात्रा गर्नुपर्ने भयो। आब महिनाको 9औं दिन त्यो कुरा आयो। त्यस पछाडि पहिलो मन्दिर आब महिनाको 9औं दिन 586 बिसीमा के गरे त? नबुकदनेजरले भत्कायो। त्यो सातौँ दिन उनीहरू प्रवेश गरे, नौौँ दिन आगो लगाए, दसौँ दिनमा त्यो ढुट्टो भयो पहिलो मन्दिर। अनि दोस्रो मन्दिर पनि 70 एडीमा आब महिनाको 9औं दिनै ध्वस्त पारिएको थियो। अनि बार कोक्बाको आन्दोलन पनि आब महिनाको 9औं दिन 132 एडीमा रोमीहरूले दमन गरेको थियो, जितेको थियो रोमीहरूले 9औं दिन आब महिनाको। अनि 1 लाख यहुदीहरू मारिएको थियो। अनि रोमीहरूले अर्को वर्ष आब महिनाको 9औं दिन 133मा त्यो मन्दिरको टेम्पल साइट पुरा जोतेर मैदान बनाएका थिए। अनि त्यहाँदेखि 135को अर्को साल आब महिनाको 9 दिनै टोटली एउटै बेगर यहुदीहरूलाई यरूशलेमबाट निकालेको थियो। त्यसकारण आब महिनाको 9 दिन एकदमै महत्त्वपूर्ण दिन हो। यो इसरायलको दुःखको दिन हो यहुदीहरूको। त्यसकारण यो दिन मात्र आएर उनीहरू रुन पाउँथे। विचार गर्नुहोस् त, यो संयोग थिएन, संयोग थिएन। यो इसरायलको अविश्वासले कमाएको श्राप थियो। अनि 9 दिन यहुदीहरूलाई खालि आब महिनाको 9 दिन मात्र आउने मौका अवसर थियो। अनि फेरि पछाडि पनि हेर्नुहोस्, 1086-96को आब महिनाको 9 दिन हजारौँ यहुदीहरूलाई क्रुसेड गर्नेहरूले मारे।
125 एडीमा कन्स्टेन्टाइनले म्याक्सिमिलनलाई जित्यो अनि रोम कब्जा गर्यो अनि ऊ रोमको सम्राट बन्यो। अनि उसले क्रिस्चियन धर्मलाई सरकारी धर्म घोषणा गर्यो। हजारौँ लाखौँ क्रिस्चियनहरू बाहिर आए, सतावट खेदो सकियो। तर ऊ चाहिँ पोलिटिकल स्टेटमेन्ट थियो। उसले चाहिँ क्रिस्चियन धर्म उसले लिएन। ऊ नामको क्रिस्चियन भयो, किन उसलाई थाहा थियो साम्राज्यमा एकता ल्याउनको लागि केवल क्रिस्चियनहरूलाई साथ लियो भने मात्र सकिन्छ भन्ने उसलाई थाहा थियो। उसले त्यो बार कोक्बाको विद्रोहपछि रोमीहरूले यरूशलेममा यहुदीहरूलाई प्रवेश निषेध गरेको त्यो निषेधलाई उसले खोलेन, उसले त्यत्तिकै छोडिदियो। बरु पछि 635 एडीमा मुस्लिम मुस्लिम खलिफाले के गरे त? बरु यहुदीहरूलाई यरूशलेम प्रवेश खुल्ला गरिदियो।
1290मा आब महिनाको 9 दिन इङ्ल्यान्डले टोटली यहुदीहरूलाई इङ्ल्यान्डबाट निकाल्यो, डिपोर्ट गर्यो। अनि स्पेनले यहुदीहरूलाई 5702 हिब्रू क्यालेन्डर, यता ग्रेगरीमा चाहिँ जुलाई 31, 14 को 92, आब महिनाको 9 दिन स्पेनले पनि टोटली यहुदीहरूलाई स्पेनबाट निकाल्यो। अनि फर्स्ट वर्ल्ड वार पनि आब महिनाको 9 दिन 1914मा सुरु भयो। अनि दोस्रो विश्वयुद्ध पनि 1942मा यो चाहिँ हिब्रू क्यालेन्डर 5702मा आब महिनाको 9मा बार्सा घेटो भन्ने एउटा सहर, बार्सा सहरको एउटा कुना थियो, त्यहाँ यहुदीहरूले त्यहाँ लुकिएर कब्जा गरेर गुरिल्ला वारफेयर गरेको थिए। त्यहाँबाट उनीहरूलाई निकाल्यो अनि सिधै तिनीहरूलाई लगेर ट्रेभेलिङ्कामा लगेर मारे। हजारौँ थिए त्यहाँनिर। हेर्नुहोस्, आब महिनामा धेरै ठुलो महत्त्वपूर्ण कुराहरू छ। तर खुसीको कुरा के छ त, अब जकरियाको पुस्तक पढ्नु पाउनुहुन्छ। अब यो आब महिनामा यहुदीहरू विलाप गर्ने होइन, रमाउने र खुसी हुने दिन आउँदैछ। आब महिनाको धेरै ठुलो कुरा छ। आब महिना त्यो 9 दिन बार कोखबाको आन्दोलनमा यहुदीहरूलाई निकालिएको त्यो समय थियो। अनि त्यहाँदेखि तपाईँ हामीले के भन्छौँ भने कन्स्टेन्टाइन चाहिँ क्रिस्चियन थियो भन्छौँ। वास्तवमा ऊ क्रिस्चियन थिएन, ऊ पोलिटिकल स्टेटमेन्ट थियो। उसले आफ्नो राज्यमा अन्डरग्राउन्ड जतासुकै यहुदीहरूलाई, क्रिस्चियनहरूलाई देखे, उसले सोचे क्रिस्चियनहरू जस्तो एक भएर बसेको कुनै पनि जाति छैन, यिनीहरूलाई चाहिँ हात लिएँ भने मेरो राज्य साम्राज्य बलियो हुन्छ भनेर सोचेको थियो। अनि उसले क्रिस्चियन धर्म घोषणा गरिदियो। सबै क्रिस्चियनहरू आए, हरेक तह तब्कामा क्रिस्चियनहरू थिए, तर ऊ क्रिस्चियन थिएन वास्तवमा। अनि उसले के गर्यो, म उसको लेखाइ पढिदिन्छु। एसयुबिएसमा भेटाएको भिटा कन्स्टेन्टाइनले के भन्छ भने, लिभ थट 18-20 पदमा, जब इस्टरको पवित्र चाड सम्बन्धी प्रश्नहरूको उठान भयो, विश्वव्यापी रूपमा सहज रूपमा, यो चाहिँ कन्स्टेन्टाइनले लेखेको उसले उर्दी गरेको, सहज रूपमा मनाउनको लागि हामीहरूले एक दिन चाड मनाउनुपर्छ। चाडहरूको सबैभन्दा पवित्र चाड मनाउन हामीलाई मनासिब लाग्दैन भन्ने कुरा घोषणा गर्दछु र यहुदीहरूको चालचलनलाई हामीहरूले पछ्याउनु पर्छ भन्ने पनि छैन, किनभने यिनीहरू त ती यहुदीहरू हुन् जसका हातहरू डरलाग्दा अपराधहरूले लतपतिएका छन् र जसको समझहरू अन्धा भएको छ। तिनीहरूको रीतिहरूलाई इन्कार गर्दै हाम्रो अब आउने पुस्ताहरूलाई बरु कानुनबाट नै उर्दी निकालेको एउटा बाध्य इस्टर दिवस मनाउने दिन तोकिदेऊँ। यसो गर्दा हामीमा यहुदीहरूसितको कुनै समानता हुँदैन, किनभने मुक्तिदाताले हामीलाई एउटा पृथक मार्ग देखाउनु भएको छ। हाम्रो आराधना सेवाले अझ धेरै, अझै बाध्य र थप सहज बाटोलाई पछ्याउँछ। हप्ताको सातै दिनको क्रमहरू निरन्तर रूपमा यो ढाँचालाई एकमत भई लागू गऱ्यौँ भने हाम्रो इच्छा यही छ कि अति प्रिय भाइहरू, यसो गर्दा हामीहरूले यहुदीहरूको घृणित सङ्गतबाट आफैलाई अलग गर्नेछौँ। यो तिनै यहुदीहरू जसले तिनीहरूको निर्देश बिना हामीहरूले यो चाड कायम गर्न सक्दैनौँ भनिकन घमण्ड गर्छन्, जुन चाहिँ एउटा शरम लाग्दो कुरा हो। तिनीहरू कसरी ठिक ठहरिन सक्छन् जुनहरू मुक्तिदाताको मृत्युपछि तर्कको आधारमा होइन तर चरम हिंसाद्वारा प्रेरित भएका छन्? तिनीहरूलाई आफ्नै भ्रमले अगाडि धकेलिरहेको छ। यो इस्टर सम्बन्धी प्रश्न सोध्न तिनीहरूसँग कुनै सत्यता बाँकी छैन, किनभने तिनीहरूको अन्धोपना र घिनलाग्दो परिस्थितिमा यो सुधारहरूपछि तिनीहरूले बारम्बार एकै वर्षमा दुईटा निस्तार चाडहरू मनाउँछन्। खुल्लम खुल्ला त्रुटिपूर्ण कुराहरूलाई हामीहरूले देखासिकी गर्ने कुरा त भएन नि। यतिसम्म हुँदाहुँदै पनि त्रुटिहरूले अन्धा बनाएका यहुदीहरूलाई कसरी पछ्याउन सकिने? निस्तार चाडलाई वर्षमा दुई पटक मनाउने कुरा त पूर्ण रूपमा आपत्तिजनक छ। यदि यतिको नभए तापनि यस्ता धूर्त मानिसहरू यहुदीहरूसित कुराकानी नगरिकन तपाईँले आफ्नो प्राणलाई धब्बा लाग्नबाट बचाउनु नै तपाईँको कर्तव्य हुन जान्छ। यो प्रान्तहरूमा रहेका मण्डलीको बाहुल्यताको सङ्ख्यालाई मात्रै तपाईँले विचार गर्ने होइन, हाम्रो तर्कले सहमति जनाएको कुराको माग गर्न पनि विचारशील नै हुन्छ। र निचोडको कुरा यही हो, यहुदीहरूसितको अबको हाम्रो कुनै पनि समानता छैन। यो चाहिँ कन्स्टेन्टाइनले नाइसेन नाइसियाको सभामा भनेको थिए। नाइसियाको सभा क्रिस्चियन सभा थिएन, त्यहाँ बिसपहरू आए। त्यसको प्रेसाइड चाहिँ कसले गरे त? कन्स्टेन्टाइनले गरे, जो एउटा उद्धार नपाएको पोलिटिकल स्टेटमेन्टले। आज हामी पनि कतिपल्ट हाम्रो सभा सम्मेलनमा राजनीतिज्ञहरूलाई बोलाउँछौँ, उद्घाटन गर्न लाउँछौँ, मन्तव्य पोख्न लाउँछौँ नि, त्यसो गलत लाग्छ मलाई। उनके परमेश्वरको राज्य र उनीहरूको राज्यको के सम्बन्धै छैन। हामी मान्छेलाई खुसी पार्न चाहन्छौँ। कन्स्टेन्टाइनले के गरे त? उनले लेखेको यो, उसले टोटली चर्चलाई परमेश्वरको धर्मशास्त्रबाट अलग गर्यो। अनि उनीहरूले यहुदीपन चर्चबाट टोटल बढाएर निकाल्यो। अनि यो ग्रिक चर्च थियो, यो बाइजेन्टाइन चर्च थियो, यो चाहिँ ग्रिक जिजस थियो। किन हिब्रू भाषामा जे हुँदैन, जे हुँदैन, इसियस हुन्छ। तर ऊ त येशू हो नि त, येशू भन्नु सक्थ्यो। टोटली चेन्ज भएर गयो। अनि मार्टिन लुथरको बारेमा हेरौँ। मार्टिन लुथर पहिले त्यस्तो थिएन, ऊ धनी धनी मोहम्मद जस्तो थियो। मार्टिन लुथर किन उसले सुरुमा उसले के भन्छ, उसले उसको अर्ली स्टेटमेन्ट 1523को उसको के थियो, येशू ख्रिस्ट यहुदी जन्मिनुभयो भनेर उनले घोषणा गरे। के अभियान गरे त, येशू यहुदी भएर जन्मिनु भएको हो, त्यस कारणले रोमन क्याथोलिकलाई चाहिँ हामीले कन्डेम गर्नुपर्छ, किनभने तिनीहरूले चाहिँ यहुदीहरूको विरुद्धमा वकालत गरेका छन्, यहुदीहरूलाई घृणा गरेको छ रोमन क्याथोलिक। त्यसै हामीले यहुदीहरूको पक्षमा वकालत गरेका थिए। अनि ताकि उनले सोचेका थिए उसको रिफर्म थियोलोजीद्वारा चाहिँ यहुदीहरू क्रिस्चियन हुन्छन् भनेर सोचेका थिए। जसरी 600 एडीमा मोहम्मदले पनि थोरै क्रिस्चियनहरूबाट थोरै यहुदीबाट लिएर नयाँ सुरु गरे। अब त विश्वास गर्छन्, कोही पनि आएन। अनि उसले के गरे त, तरवारको सहारा यहुदी र क्रिस्चियनहरूलाई मार्न थाले। तपाईँलाई थाहा छ मक्का मदिना सबै यहुदीहरू थिए, सबै क्रिस्चियनहरू थिए त्यहाँनिर। टोटली साउदी अरेबिया क्रिस्चियन देश थियो, मिडल इस्ट क्रिस्चियन देश थियो। रातारात तरवारको भरमा सबै मुस्लिम देश बन्यो। यो उसलाई थाहा थियो। अनि तर उसले 1543मा लगभग 20 वर्ष पछाडि उसले के भन्छ, उनले के भयो त, जब यहुदीहरू होइन क्रिस्चियन भएनन् अनि ऊ चाहिँ एकदमै निराश भए, हताश भए। अनि लुथरले एउटा नयाँ कुरा एन्टिसेमेटिक, सेमाइटिक विरोधी, यहुदी विरोधी नीति ल्यायो उसको पछिल्लो वर्षमा। अनि हेर्नुहोस्, एउटा क्रिस्चियनलाई यो भन्नु सुहाउँदैन हो। लुथरले धेरै ठुलो काम गर्यो। मार्टिन लुथरले एउटा प्रोटेस्टेन्ट सुरु गर्यो, रोमन क्याथोलिकको जेठी छोरी हो लुथरन, जेठी छोरी जन्मायो। अनि उसले के भन्छ, यहुदीहरू र तिनीहरूको झुटहरू भनेर उसले एउटा लेख लेख्यो। अनि उनले यहुदीहरूलाई के भन्यो, विषालु अनि सैतानिक भनेर उसले लेख्यो। अनि उनले चाहिँ के भन्यो भने एकदमै हिंसात्मक तरिकाले यहुदीहरूको जीवनलाई र उनीहरूको जीवनलाई हामीले इराडिकेट गर्नुपर्छ, एकदमै भोइलेन्ट सिस्टमेटिक तरिकाले, र क्रिस्चियन टेरिटोरीबाट यहुदी प्र्याक्टिसहरू हटाउनुपर्छ भन्छ। अनि उसले चाहिँ के सल्लाह दियो त क्रिस्चियनहरूलाई, डिस्ट्रक्सन, तिनीहरूको साइनागोग भत्काएर यहुदी स्कुलहरू जलाइदिने, भत्काइदिने, अनि तिनीहरूको प्रार्थना किताबहरू, तालमुडिक राइटिङ्सहरू, अनि तिनीहरूको धन सम्पत्ति लुट्ने, अनि तिनीहरूलाई चाहिँ के गर्ने त, रबीहरूलाई तिनीहरूलाई चाहिँ एकदमै बाटोमा हिँड्न नदिने, सुरक्षित तरिकाले हिँड्न नदिने, अनि तिनीहरूलाई के गर्ने त, एकदमै निष्कासन गर्ने, नजानेहरूलाई फोर्स लेबर गर्ने। अनि यो कुरा मार्टिन लुथरले लेख्यो। अनि त्यो अलिक पछाडि आएर 1938-39मा
अनि यो सबै कुराले हिटलरलाई 60 लाख यहुदीहरूलाई मार्न, यहुदीहरूप्रति जर्मनीमा, अस्ट्रियामा, पोल्यान्डमा, रोमानियामा घृणा फैलाउन उसले एउटा बहाना पायो।
एडल्फ हिटलरले पढ्यो। अनि जता गयो अस्ट्रियामा, बोर्नमा, बर्लिनमा, जता गयो ठुल्ठुलो मान्छेहरू कसको, यहुदीहरूको। जसको फ्याक्ट्री कसको? यहुदीको। यो ब्याङ्क कसको? रोथस्चाइल्ड यहुदीको। जतासुकै यहुदीहरू थिए। किनभने के भएर यहुदीहरूलाई कुनै पनि देशले जग्गा दिन मानेन। अनि यहुदीले के गरे? यिनीहरूलाई पैसा दिने अनि तिनीहरूलाई आफ्नो प्रभावमा राख्ने यहुदीहरूको पोलिसी बन्यो। रोथस्चाइल्ड उसको 4जना छोरा, एउटा लन्डन पठायो, एउटा फ्रान्स पठायो, एउटा जर्मनमा राख्यो, एउटा स्पेन कता पठायो। अनि ब्याङ्किङ सिस्टम सुरु भयो। यहुदीहरूलाई आउट गरे। आज तपाईँ हामी धेरै क्रिस्चियनले भनेको छ भने चाहिँ इजरायलले यस्तो गर्यो उस्तो गर्यो। तपाईँले रिसाए पनि, इजरायलको पक्ष लिए पनि, विपक्षमा उभिए पनि त्यसले के फरक पर्दैन। परमेश्वरको योजना इजरायलमा पुरा हुन्छ र इजरायलले परमेश्वरको योजना पुरा गर्छ। आज हामी इरान र इजरायलको लडाइँ भइरहेको छ अनि हामी कति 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 क्रिस्चियनहरू इरानको पक्षमा छ, कति इजरायलको पक्षमा छ, अनि कतिले अमेरिकालाई हेर्नै सक्दैन। तपाईँलाई एउटा कुरा भन्छु, उत्पत्ति 12 अध्यायको 2-3 मा, जसले तँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिनेछु, जसले तँलाई सराप्छ म त्यसलाई सराप्नेछु, किन संसारको हरेक खानदान तेरो खानदानबाट आशिषित हुनेछ। आज तपाईँले इजरायलले के दियो? यहुदीहरूले सबैभन्दा तपाईँहरू मेरो लुगा सिलाउने मेसिन दियो, सिङ्गर धेरै दियो, धेरै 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 दिएको छ। इजरायल संसारको निम्ति एउटा आशिषको कारण हो, मान्नुहोस् या नमान्नुहोस्। तपाईँले गुगल गरेर खोज्न थाल्नुहोस् हरेक इन्भेन्सनको, होइन, who has invented such and such things, तपाईँले खोज्नुहोस्, यहुदी आउँछ। किन परमेश्वरले बुद्धि दिनुभएको छ, मानवताको निम्ति बुद्धि दिनुभयो। अब अमेरिका किन आशिषित हुन्छ? धेरैलाई रिस उठ्छ अमेरिका भनेर। अमेरिका सुपर पावरै रहन्छ। No country can topple America जबसम्म अमेरिका इजरायलको पक्षमा उठ्छ। चाइना कहिले पनि अमेरिकालाई जितेर सुपर पावर हुँदैन। तपाईँसँग धेरै लोजिकहरू होला, ऱ्यासनलाइज गर्नु होला, कहिले हुँदैन, किन चाइना इजरायलको विरोधमा छ अनि श्रापित हुन्छ। तर अमेरिकाले इजरायललाई सहायता गरिरहेको छ। त्यसै कारण अब्राहमिक करार अनुसार अमेरिका आशिषित भइरहेको छ। युरोपले इजरायलको विरुद्धमा गर्यो, युरोप के भयो त? मुअम्मर गद्दाफीले आजभन्दा 20-25 वर्ष अगाडि अगमबानी गरेको थियो, अबको 50 वर्ष पछाडि हामीले एउटा राउन्ड फायर नगरी युरोप मुस्लिम महादेश बन्नेछ। हेर्नुहोस् अहिले के हुँदैछ। यति हेरेर पनि तपाईँको दिमागमा आउँदैन के हुँदैछ युरोप। अनि अर्को कुरा परमेश्वरले भन्नुभएको छ, लास्ट डेजमा, अन्तको दिनहरूमा इजरायलीहरूलाई बटुल्नुहुनेछ। उत्तरले रोक्छ, हे छोड मेरो मानिसहरूलाई भन्ने छु, पूर्वबाट दक्षिणबाट संसारबाट म बटुल्नेछु। अब अहिले इजरायलीहरूलाई, यहुदीहरूलाई युरोपमा बस्न गाह्रो छ। हिजो मात्र लन्डनको ठुलो कोसेर ग्रोसरीलाई जलाइदियो मुस्लिमहरूले। मुस्लिमले जहीँ पाए त्यहीँ हमला गर्दैछ। जतिजना राजी खुसीले युरोपलाई छोडेर, रसियालाई छोडेर, संसारलाई छोडेर यहुदीहरू इजरायल फर्किँदैन, परमेश्वरले त्यो अनुमति दिनुहुन्छ बलजफ्ती। अमेरिकामा 60 लाख यहुदी छ। यहाँको राजनीतिक त म जान्दिनँ, तर आर्थिक कुराहरू इकोनोमी यिनीहरूले पक्रेको छ, फ्ल्यासपटमा छ, शारीरिक भएर बस्छन्। यिनीहरू चाहँदैन होला, तर यिनीहरूलाई पनि यहाँको बिस्तारै हैन यहुदी विरोधी भावना बढ्दैछ यहाँ पनि। हेर्नुहोस्, नेपालमा जुन दिन प्रधानमन्त्री भूपू प्रधान बाबुराम भट्टराई प्रधानमन्त्री भयो, त्यहाँदेखि यहुदी इजरायल विरोधी आगो सल्क्यो, आगो सल्क्यो। अनि बाबुरामले युनाइटेड नेसन्सको एसेम्ब्लीमा प्यालेस्टाइनको स्टेटहुडको बारेमा उसले प्रस्ताव राख्यो अनि पास भयो। बाबुराम फर्केर नेपाल आएको 12 दिनमा उहाँको कुर्सी चिप्लेर गयो। उहाँ फेरि कहिले आउन सक्नु भएन। किन? इजरायलको विरुद्धमा कदम चाल्नुभयो। हाम्रो देश नेपाल पनि तपाईँसँग लोजिकहरू होला, जेहरू होला, के के होला, तपाईँसँग दस्तावेजहरू होला, मसँग बाइबल छ। म बाइबलदेखि बाहिर जान, I don't know about politics, economy, I don't know. किनभने संसारको इकोनोमी र बाइबलको इकोनोमी बाहिरै हुन्छ। आज धेरैपल्ट हामी क्रिस्चियनहरू डराउँछौँ, के हुन्छ होला, के हुन्छ होला। अनि कतिपल्ट हामी संसारको इकोनोमीको पछि लागेर हामी धेरै गडबड पनि गर्छौँ। तर हामी परमेश्वरले भन्नुहुन्छ, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक आउनेछ। हामी धेरै यस्तै छौँ, ईश्वरको राज्य खोजी नगरी आफ्नै तरिकाले जम्मा गरिरहेका छौँ सायद। तर ती सबै कुराहरू भोलि हाम्रो विरुद्धमा इन्साफमा खडा हुने गवाईहरू बन्नेछन् यदि हामी माथि गयौँ भने। त्यति सहज माथि जानु सजिलो छैन। धेरै डरलाग्दा कुराहरू हाम्रो अगाडिहरू छ। यस कारणले गर्दा हामीलाई जिम्मा दिएको यहुदीहरूको निम्ति, इजरायलको निम्ति प्रार्थना गर्न, प्रार्थना गर्न इजरायलको निम्ति। संसारमा सबै कुरा हुनेछ। अब सबै कुराहरू नेरो हुँदै आउँदैछ। कुनै पनि समय येशू आफ्नो दुलहीलाई लिन आउँछ। एउटै प्रश्न छ, हामी तयार छौँ कि छैनौँ? हामी तयार छौँ कि छैनौँ? आज हामी हेर्नुहोस् त, सङ्घ संस्थाहरू, युनिटीहरू, केहरू, मलाई युनिटीमा विश्वास छैन। अनि मसँग विश्वास नहुनुको कारण छ, किन हामी एउटा फ्यामिलीमा छौँ। एउटा फ्यामिलीमा युनिटी बनाउनु भनेको त्यहाँ चाहिँ सेग्रिगेसन ल्याउनु हो। हामी 12 भाइ छौँ अरे, 12 भाइमा हामी विभिन्न युनिटी ल्याउनु भनेको दाजुभाइको बिचमा अनमेल ल्याउनु हो। अहिले एउटा सहरमा 3-4वटा इसाई समाज हुन्छ, तिनीहरूको के छ त? एक आपसमा सहयोग छ त? पारस्परिकता छ त? हामी नेपालमा धेरै अगाडि छौँ इसाई समाजको बारे कुरा गर्ने। एउटै सिटीमा 2-3वटा इसाई समाज छ, दुःख लाग्दो कुरा। अनि त्यो एउटा इसाई समाज अर्को इसाई समाजसँग कोअपरेसन छैन। के हामी परमेश्वरको येशूको परिवारमा छौँ भन्न सक्छौँ? यो अमेरिकाको सिटीहरूमा मैले क्रिस्चियन सोसाइटी देखिनँ, बाइबल सोसाइटी देखेँ, क्रिस्चियन सोसाइटी देखिनँ। नेपालमा देखेँ मैले, इभन इन्डियामा पनि देखिनँ मैले। तर जहाँ चाहिँ इन्डियामा नेपालीहरू छ त्यहाँ चाहिँ हुन्छ है। अनि नेपालीहरू जहाँ पनि पोलिटिकल माइन्डेड हो। यहाँनिर पनि हाम्रो नेपाली समाज छ, अनि भुटनिज नेपाली समाज छ। फेरि भाषा एउटै हो, जाति एउटै हो, धर्म मान्ने एउटै हो, संस्कृति एउटै हो। अरे बाबा, नेपालदेखि आएको छ, भुटानदेखि आएको छ, थाइल्यान्डदेखि आएको छ, बर्मादेखि आउँछ, हामी नेपाली हौँ नि। एउटा समाजमा हुन्छ नि त, जाति पछि देशै पछि समाज छ। अनि चर्चमा पनि त्यो छ। हेर्नुहोस् त, I don't believe in unity. त्यो युनिटी मलाई, तर ख्रिस्टमा युनिटी, जहाँ हामी एउटाले अर्कोलाई क्षमा दिन्छौँ, एउटाले अर्कोलाई उत्साह दिन्छौँ, एउटाले अर्कोलाई हामी स्वीकार गर्छौँ, ग्रहण गर्छौँ, होइन? आज हामी भित्र यति ग्रुपिजम कति साह्रो बढेको छ, ग्रुपिजम यति धेरै बढेर गएको छ। आज हामी के गर्न सक्छौँ? हामीसँग आफ्नो लोजिकहरू होला, तर हाम्रो हरेक लोजिकहरू यदि हाम्रो विवेकले क्लियरेन्स दिँदैन भने त्यो लोजिकले हामीलाई गवाई परमेश्वरको विरुद्धमा खडा गर्नेछ। मण्डली अझै सतावट र खेदोमा भएर जानेछ, सतावट र खेदोमा भएर जानेछ, सतावट खेदोहरू आउनेछ, घरभित्रबाट आउनेछ, समाजबाट आउनेछ, दाजुभाइबाट आउनेछ, सरकारबाट आउनेछ। कतिपल्ट हामी त्यो सतावट र खेदोको विरुद्धमा खडा हुन युनिटी गर्छौँ। क्या तपाईँ र मेरो युनिटीमा नभएको भाइ जेलमा पऱ्यो भने, खेदो आयो भने हामी के रमित हेरेर बस्ने? किन? ऊ
एक ठाउँमा गएको थिएँ, अनि जुन चर्चमा म बोल्न गएको थिएँ, अनि म त्यो चर्चमा त बोलेँ, परमेश्वरको वचन हो, बोलेर म गएँ। भरे सधैँ बोल्नु गइरहेको चर्चमा त्यहाँदेखि मलाई बोलाउन छाडिदियो। मैले त कुरा बुझिनँ। भरे के रहेछ भन्दाखेरि त्यो दुवै चर्च एउटा युनिटीमा रहेन रहेछ। त्यो कारणले त्यो चर्चले मलाई छोडिदियो। अनि गजब लाग्यो, के युनिटी हो त यो? यो त भएन नि। हामी येशूको परिवारमा छौँ, किनभने येशूको परिवारमा हाम्रो पर्सनल कुरा आउँदैन, त्यो येशूको कुरा आउँछ। हाम्रो सबैको लगाव परमेश्वरको जनहरूलाई बढाउने, सुसमाचार लाने, सिकाउने, सुसज्जित गर्ने हो।
हाम्रो युनिटीमा छैन, हाम्रो एकता समाजमा छैन। आज हामीले बनाएको हरेक हाम्रो घरहरूले हाम्रो विरुद्धमा गवाई दिनेछ। त्यस कारणले अब महिना जहिले पनि अब महिनामा धेरै डरलाग्दो कुराहरू हुन्छ यो इजरायलको लागि। अनि इजरायललाई भएको कुराले अहिलेको वर्तमान संसारमा अरूलाई पनि असर पार्छ। हामी प्रार्थना गरौँ, हाम्रो आफ्नै लागि प्रार्थना गरौँ, हाम्रो परिवारको लागि प्रार्थना गरौँ, हाम्रो मण्डलीको लागि प्रार्थना गरौँ, हाम्रो सेवकाईको लागि, हाम्रो राष्ट्रको लागि प्रार्थना गरौँ। एकताको लागि प्रार्थना गर्नु पर्दैन। येशूले 2000 वर्ष अगाडि 17 अध्याय यूहन्नामा प्रार्थना गरिदिनु, तिनीहरू एक होस् भनेर। अब त्यो एक हुने त हामीले प्र्याक्टिस गर्नु पर्यो। सत्यताको बन्धनमा एकताको परिश्रम गर। प्रार्थना होइन, परिश्रम कसरी? हामीले एउटाले अर्काको अर्घेलोपनलाई बिर्सेर, क्षमा दिएर, एउटाले अर्कोलाई सहेर, झुट्टा शिक्षा बाहेक हामीले के गर्नु पर्यो? बोन्डमा लिनु पर्यो। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। यो अरूले पनि सुनोस् भन्ने चाहनुहुन्छ भने कृपया लाइक सेयर गरिदिनुहोस्। मेरो प्रार्थना छ यो लास्ट डेजहरूमा मण्डली विभाजन भएर होइन, तर एक भएर आएको होस्। आज हामी धेरै अगुवाहरू भोलि इन्साफमा हामी पर्नेछौँ, माथि गयौँ भने इन्साफमा पर्नेछौँ। किन ख्रिस्टको शरीरमा हामीले चिरेर नुन खोर्सानी हालिरहेका छौँ। हाम्रो प्र्याक्टिसले, तौर तरिकाले त्यो नगरौँ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।